सन्चै छौ? ल स्याता स्याता। हेलो नमस्ते। आज त बिग म्याच। आज त हाम्रो क्या, आज हाम्रो के अरे टोकासँगको म्याच। आज त बब्बाले हुने हो, आज त हान्ने हो होइन विनय भाइ? हान्ने हो दिवस, हान्ने हो। क्यामेरा तल खस्यो, हान्ने हो चुच्चे होइन, हान्ने यसो फेरि निक्लिहालेछ क्यामेरा। बिकी भाइ ठिक छ? गुड फिलिङ दिमाग, feeling good,
Yes. Let's go, let's go.
feeling good ल, फिलिङ गुड दाइहरू, फिलिङ गुड ठिक छ।
ठिक छ, ठिक छ।
म्यानेजर साहब यत्तिको हुनु पऱ्यो। ल ल ल ल ल ल ल, हामी लाग्छौँ अब सिधै सातो बाटो।
Hi,
हाम्रो head coach hello hi,
good morning everyone, good morning. आज जसरी पनि जित्नुपर्छ भिक्ट्री। सन्दीप, आज जसरी पनि जित्नुपर्छ।
जित्नुपर्छ एनी how, जित निकालो any how win.
Anyhow win, win, win. I can win, we can win.
Captain के छ आजको फिलिङ गुड? आयो
के छ अरे कि दुईटा के हो, दुईटा के, एउटा के हो?
ल जय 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 बाँसबारी। खोइ अन्त यतिहरूलाई ठ्याक्क छेकियो। ल केटा हो, best of luck, best of luck सबैजनालाई। आज चाहिँ
जय श्री आकाश भैरव की जय।
खलेलाई सोधौँ न, खलेलाई कसरी खोल्ने भने। र फाइनली हामी चाहिँ ग्राउन्ड एन्फा ग्राउन्ड आइसक्यो। आज चाहिँ हाम्रो ब्याङ्कर। ओहो हाम्रो छोटेलाई पनि भेट भयो। के छ छोटे, सन्चै छौ? आमामामा के हो यो क्या गोरो आयो। चतर चतर ल दुईजनाको ल ल ल ल च्याता च्याता राम्रो भेट भयो है दाजुभाइको। ठिक छ ठिक छ। ल ल ल thank you. Jhapa Jhapa. र हाम्रो चाहिँ छोटेसँगको प्रीति राई ट्रेनिङ हुँदैछ, ट्रेनिङ। र हाम्रो चाहिँ छोटेसँगको भेटघाटपछि हामी चाहिँ ग्राउन्ड अरे चेन्जिङ रुमतिर, चेन्जिङ रुममा छिर्छौँ।
चेन्जिङ रुममा, चेन्जिङ
अब छोटेले एकछिनमा बोलाएको छ भेट्नु,
भ्लग बनाउनलाई, भिडियो बनाउनलाई।
भ्लग बनाउनु बोलाएको छ, तर उहाँ उयो नाडा आउँछ क्या छोटे, अनि त्यहीँ बोलाएको छ। ल यो चाहिँ हाम्रो चेन्जिङ रुम हो। ए बवाल भएको छ त आज चेन्जिङ रुम, सुनसान छ त यार। What is this यार?
मायामा परे बरिलै, मनको डेरा तिमीमै सारे बरिलै, मन त तिम्रै मायामा परे बरिलै।
ओ त्यो क्यामेरा खतरा कसै क्या।
क्याप्टेनलाई कोचलाई देखाउनु। यता देखा दादाहरूलाई।
मायाको डोरीले निष्ठुरी मोरीलाई नाच्न गाउन मन लाग्यो, जुम जुम नारा नारा नाना।
ड्रोन सर्ट हो, ड्रोन सर्ट। किनेको हाल्नु न यस्तो सर र माथिसम्म।
ड्रोन सर्ट हो क्या यो, ड्रोन सर्ट हो क्या यो माथि। अहिले सबै लगाइसकेर ल। के गर्छ मेकअप चलिरहेछ, मेकअप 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 चल्दैछ, मेकअप।
के गर्ने भयो के सोच्छु?
गर्नु पर्ला नि।
अलि टाढा लानु न। लाने। ए त्यो नाकको
Welcome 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 Chitwan FC हाम्रो कोच, यहाँनिर बाँसबारीको पनि।
राइट।
के भन्न चाहनुहुन्छ मेरो भ्लगमा? के भन्न चाहनुहुन्छ? के छ आजको?
यो जसको पनि भ्लग हो, लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला यो भ्लगमा।
आजको मेन्टालिटी के छ?
यति भन्न चाहन्छु, धेर होइन।
के छ नितेश?
अलिक टाढो जानु नि हो, अलिक कस्तो आयो।
अनुहारै त्यस्तो छ त कस्तो आउँछ त हौ? अनुहार राम्रो यस्तो
ठिकै छ।
क्यामेरामा त बोल्दै नसक्दो रहेछ।
ठिकै छ।
त्यस्तो नजिक छ। फेरि अनि कमेन्टमा त थुक्क के भन्दै हाल्ने त अनि कमेन्टमा नि, त्यो कमेन्टमा।
ल ल उठा उठा। विनको लागि, जितको लागि, जितको लागि।
काम बिर्सेर बिर्सेर त बाहिर बस्छ।
हो र? सरी यार।
अब यसो सानो मोरल दिनु, अरू हामी सबै गरिसक्यौँ होइन।
मैले खासै भन्नु केही छैन। जित बाहेक हामीसँग कुनै विकल्प छैन। आज जितको सबैजनालाई शुभकामना।
Thank you. Pray गरौँ।
ल है, ल
राइट राइट, आज राइट, ल आज सबैले राइट, सबैले राइट खुट्टा राख्छ अगाडि। आज ल छोरा मान्छेले राइट हान्नुपर्छ, केटी मान्छेले लेफ्ट। भन भजिया। ओके।
श्री बसन्तनाथ की जय, श्री बसन्तनाथ की जय, श्री बसन्तनाथ की जय।
मगर। म्याच रेफ्री कबिन व्यञ्जनकारको विसल र त्यो रह्यो किक अफ, त्यो रह्यो सुरुवात शहीद स्मारक बी डिभिजन लिगको छैठौँ राउन्डको यो पहिलो खेल। पनि जिताएका थिए तर प्रभाव भने जमाउने छैनन् त्यहाँ। त्यो तारिफ योग्य मुभ ठुल छ भने बाँसबारी क्लब लय समातेको भन्ने अपेक्षा गर्न सक्छौँ, तर श्री भगवती क्लब पछिल्लो खेलमा अवश्य पनि ड्र भोग्न पुगेको थियो, तर यहाँ भने यसपटक श्री भगवती क्लबसँग पनि त्यही फिट अचिभ गर्ने क्रममा देखिएका छन् देवस सन्त्याल। सुरुवाती खेलबाट नै स्टार्टिङ इलेभेनमा रहिरहेका खेलाडी हुन् देवस।
थ्रोइनको क्रममा
यसपटक अगाडि बढाउने क्रममा टोखा भगवती विरुद्ध बाँसबारी। शिशिर लेखी डिफेन्सिभली पनि बलियो र दबाब बनाइरहेका छन् दर्शक त्यहाँ म्याच रेफ्री सबिन व्यञ्जनकारमाथि, तर निर्णय भने परिवर्तन गर्ने छैनन् त्यहाँ कबिन। इनिसियल्ली लाग्दै थियो अनुभव यस्तै समयमा काम लाग्नेछ त्यहाँ। नितेश लिम्बू अगाडि बढिसकेका थिए तर असिस्टेन्ट रेफ्रीको झन्डा रहनेछ। बी डिभिजन लिगमा स्ट्रगल गरिरहेको थियो तर कुनै पनि समयमा मौका। 4 वर्षपछि आधिकारिक रूपमा बाँसबारी क्लबको रूपमा स्थापना भएको यो टोली जुन समयमा रेलिगेट भएको थियो त्यस समयमा 3 टोली रेलिगेट हुन पुगेका थिए। मध्यपुर युथ एसोसिएसन, बौद्ध एफसी र बाँसबारी क्लब टोली एकैपटक रेलिगेट भएका थिए। मध्यपुर युथ एसोसिएसन नै यस संस्करण बाँसबारी क्लबसँग नै ए डिभिजन लिगका लागि प्रतिस्पर्धामा देखिएको बौद्ध एफसी अहिले भने नेपाली डिभिजनल फुटबलमा रहेको छैन। त्यहाँ लङ बल, दुवै खेलाडी मुभ एउटै हेड इन्जुरी लागि थ्रोइन त्यहाँ शिशिर लेखी टच पनि केही भारी थियो तर सुलेमान थापा मगर इन्टरसेप्ट गर्न सफल रहन। कुमार बहादुर खवास जर्सी नम्बर 6 विरुद्ध 6 को त्यो भिडन्त। त्यहाँ भन्थ्यो लेअफ आयुष तिमिल सिन्हाको त्यो फाउल र पहिलो कार्ड कन्सिड गर्दै त्यहाँ पनि आयुष तिमिल सिन्हा। अन्त्यमा सेट पिसको अवसर भगवती लागि। पवेल कटुवालको इन्टरसेप्सन, पुनः अजित लामा, विक्रान्त लेअफको चाहना तर बाँसबारी क्लबको इन्टेन्सन्स फरक। शिशिर लेखी सरोज विरुद्ध त्यहाँ सरोजको डिफेन्डिङ बलियो।